यो ऐन कानुन सबलाई चाहिँ खारेज गरेर जानु। विकास हुँदैन, विकास हुँदैन। यस्ता ऐन कानुन राखेर नेपालमा विकास हुँदैन। म मन्त्री भएको 2.5 महिना भइसक्यो। 6 महिना अगाडि मैले यो गर्नुपर्छ भन्ने काम मन्त्री भएर पनि गर्न सकेका छैन।
ऊ लाइन पनि छ हैन। अनि यस्तो लाइनहरू विविध लाइनहरू भएको हुनाले विविध धेरैवटा लाइनहरू छ यहाँ। त्यो विविध लाइनहरू भएको हुनाले मान्छेले एकमुष्ट बहुमत लिएरलाई एक त संविधानमा भएको प्रावधानले भ्याउँदैन, दोस्रो त्यो वैचारिक लाइनहरूमा मान्छे आफ्नै पाराले एरिया वाइज कोही कोही कहाँ कोही कहाँ त्यहीँबाट जानेर आफू लागेको छ, त्योभन्दा उत्तम अर्को देख्दै देख्दैन मान्छेले। एमाले र काङ्ग्रेस माओवादीमा अझै पनि मान्छे अहिले भएको त्यो संस्थागत आबद्धता भएका व्यक्तिहरू यस्तो मान्छे छ कि त्यति लिडो छ कि आफ्नो नेतृत्व पुरै भ्रष्ट भन्ने कुरो कण्ठ छ उसलाई, तर जानकारी छोड्न सक्दैन, किनभने वेटिङ लिस्टमा ऊ छ, म पनि त्यहाँ पुगेदेखि खान पाउँथेँ कि भनेर। अर्को स्थानीय निकायमा ऊ गाउँ टोलमा हैसियत केही छैन, हैसियत चाहिँ आफ्नो टोलभन्दा बाहिर निस्किन सकेका छैन, तर टोलमा उसलाई विशेषण छ, नाम सचिवज्यू भन्छन् कसैले भेट्छन्, कसैले अध्यक्षज्यू भन्छन् हैन, कसैले कोषाध्यक्षज्यू भन्छन्, अध्यक्ष कोही वडाध्यक्षज्यू भन्छन्, वडाध्यक्ष हारेन जिते नि हाम्रो वडाध्यक्ष भनिदिन्छन्। त्यो केही न केही एउटा विशेषण पाएको छ, त्यो पाएको त्यो छोडिदिए, त्यो पनि छोडिदियो भनेदेखि विशेषणै छैन आफूसँग नामको, अर्को ठाउँ गएर गर्न सकिने छैन त्यो। अर्को स्थानीय निकायहरूका जेसुकै कार्यक्रम हुँदाखेरि पनि सर्वदलीय व्यक्तिहरूको राख्नु भनेर भनिया हुन्छ, त्यो बैठकमा जानलाई उसको लागि एउटा आधारशिला हुन्छ त्यो दलको नामबाट क्या। सर्वदलीय भनेर वडा भनिदियो भने वडामा वडाध्यक्षको टिकटको दावेदार त 5वटा 6वटा दलबाट 4 6 जना जान पाइयो नि त त्यो बैठकमा, त्यसलाई बैठकमा जाने आधार हो क्या त्यो। हामी पनि थियौँ मिटिङमा भन्न पायो क्या, यसले गर्दा त्यो छोड्दैन। यसरी नछोड्ने भए पछाडि त्यो मत जम्मैतिर भाँडिन्छ। 32 सिटले प्रधानमन्त्री धन्नुले खाए जस्तो कुलमानको पालो आउँदैन भनौँ भनेदेखि म मूर्ख हुन्छु, बहुमत लिएर आएर सरकार चलाउँछु भनेर कसैले भन्छ भने हो ल्याउँछ भन्नु अर्को पटमूर्खता हो। र पनि एउटा कुरो के चाहिँ छ भने अहिलेको इलेक्सन यदि हुँदैन, यो इलेक्सन ढुक्क छ, हुँदैन है, फेरि फागुन 21 को निर्वाचन हुँदैन भनेर हिजै सुशीला श्रीमानले भनिसक्नुभयो, चुनाव म गर्न सक्दिनँ भनेर भनिसक्नुभयो। त्यो सार्वजनिक गरे वक्तव्य हो त्यो हिजोको। त्यो वक्तव्यलाई मान्छेले बुझ्ने कसरी बुझ्छन्, म जतिको मान्छेले बुझ्ने चाहिँ त्यो अब चुनाव हुँदैन भनेर बुझ्ने हो। त्यति भइसके पछाडि त्यो आइसकेको छ। अनि मत आउँदाखेरि यदि आजको डेटमा रवि लामिछानेको, कुलमानको, हर्कको, बालेनहरूको बिल्कुलै साझा पार्टी अथवा हिजैदेखि खुलेर बसेका 20-50वटा पार्टीहरू छन् नि, जुन निर्वाचनमा अहिले 130वटाले भाग लिए भने पछाडि ती हिजैदेखि खुलेर बसेका 70-80वटा पार्टीहरूको तिनीहरू पार्टी अथवा नयाँ अहिले खोल्दै गरेका 2-4वटा पार्टीहरूसहित सबको एक ठाउँमा आएर एलायन्सको रूपमा बनेको थियो र यो खेमा चाहिँ पुराना भर्सेस नयाँ भनेको थियो भनेदेखि चाहिँ समानुपातिक पनि 40 लाख भोट आउँथ्यो। 40 लाख भोटले 110देखि 1500 सिट, 15वटा सिट आरामले 115वटा 20 सिटमा चाहिँ त्यही दलको जुन दलले 40 लाख भोट ल्याउँछ त्यो दलले प्रत्यक्ष जित्छ। त्यसले झन्डै झन्डै एक्लै आफै दुई तिहाई पुर्याइदिन बेर लाउँदैन, हेर्नुहोस् लाग्दैन, झनै पुगे होइन र भने अस्ति पनि तपाईँ हेर्नु न, नेपाली काङ्ग्रेसको भोट 28 लाख हो, माओवादी र एमाले जोडेर 15 लाख त हो नि, 28 15 43 लाख हो नि त होइन। तर त्यहाँ के थियो भने माओवादीलाई एकमुष्ट काङ्ग्रेसको भोट गएको छैन, समाजवादीलाई एकमुष्ट काङ्ग्रेसको भोट होइन मत हस्तान्तरण भएको छैन। यदि मत हस्तान्तरण भएको थियो भने नेकपा एमाले 40 सिटबाट तल झरिसक्थ्यो, झर्थ्यो नि, हो कि नि भन्नुहोस् न। त्यो झर्थ्यो र त्यो हस्तान्तरण भएर त्यसरी गएको थियो भनेदेखि त्यहाँ बहुमत स्पष्ट रूपमा देखिन्थ्यो भने त्यहाँ बहुमत आउँथ्यो। र नयाँ यसरी पुरानो भर्सेस नयाँ भनौँ पनि एकचोटिलाई यो संविधान अन्तर्गत बहुमत आउने ठाउँ छ। तर पुराना भर्सेस नयाँ, नयाँमा तपाईँको भद्रगोल छ, पुराना जति छन् त्योभन्दा बढी नयाँ छन्, बरु पुरानामै चोइस कमको छ, जनताको चोइस पुरानामा कम छ, बरु उनीहरूलाई छान्नलाई पुराना मध्ये कुन छान्ने भनौँ भने 3टा 4वटामा तयार भए हुन्छ।
तर नयाँमा त कतिवटा जाने भन्नुहोस् त, ल भन्नुहोस्, लेटेस्ट नै 20वटा भन्दा 20-25वटा छन्। त्यसले गर्दाखेरि यो गफ हो, चुनाव अगाडि सुन्ने हो, भन्ने हो, जान्छ, के पनि हुँदैन, त्यो कुन हुँदैन।
तर कुलमान घिसिङको पार्टीको चर्चा बढी भइरहेको छ नि त बोधराजजी।
यस्तो छ नि त, त्यो अस्ति बिहान खुल्या हो नि त परेन।
उज्यालो नेपाल पार्टी मान्छेहरू पनि धेरै सहभागी भए।
उनीहरूले सुन्नु न, उनीहरूले अस्ति लिएर आएको त्यो मान्छेको सहभागिता हुँदैन। त्यसलाई मान्छेको सहभागिता भनौँ भनेदेखि त्यो जुन जसले राजनीति गरेको छ त्यो पटमूर्ख हो। आजको डेटमा तपाईँ हामीले, तपाईँ र म अरूलाई त कहीँ केही थाहा नहोला, जनतालाई हेर्दाखेरिको भिड यताउति जम्मै के होला कसो होला त्यहाँ हेरे भिड हेर्लान्। ल तपाईँ र म दुईजना भनौँ त, क्यापेसिटी कति? 1000 1200 1500 को हो। सभागृहको क्यापेसिटी कति हो? त्यति। आज सेक्युरिटी थ्रेटको कारणले गर्दाखेरि नेपाल सरकारले नचिनिने फेस सिभिल ड्रेस भनेर भन्छु मैले, अर्थात् अनुसन्धानका प्रहरीहरू छ्यापछ्याप्ती रूपमा छोड्नुपर्छ। तपाईँ हामीले ती ठाउँ नै पछि ठोकिन्छन् ती भाइहरू। 50, 60, 100 जनाको ग्रुप त्यहाँ छुटाउनु पर्ने हुन्छ, 30 जना जाने, 40 जना, 50 जना। अब त के छ भनेदेखि झुन्डको पनि ग्रुपको माना बस्दिनु पर्ने अवस्था छ सेक्युरिटीको लागि। अब तपाईँका ड्रेसकै प्रहरीहरूले पनि बसिदिनुपर्छ भने सुरक्षाकर्मी पनि 150-200 जना मान्छेहरूको त्यहाँ उपस्थिति भइहाल्छ। हेर्नुहोस्, 150-200 भनेको तपाईँको 3 गाडी जन्ती बोकेर गएछ र हो 200 जना बोकेर जानलाई 3टा गाडीमा भरिभरि जन्तीलाई नि होइन भने त्यो मान्छे अब दलको हो। एक दुई नम्बर कुरो तपाईँको के छ, अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपालका झन्डै 115-20वटा जति टेलिभिजनका च्यानल छन्, जसमध्ये 20-50वटाको सहभागिता जताततै भेटिन्छ, सबैलाई समाचार हेर्नै छ, लिनै छ। उनीहरूसँग दुईजना दरले मान्छे हुन्छ 100-150 जना। तपाईँ हामी छँदैछौँ यस्तो। अब यो क्यामेरा बोकेर बस्ने भाइहरूको त तपाईँले जोड्नुहोस्, झोलैमा क्यामेरा राखेका भाइहरूको यो जम्मै जोड्ने भनेदेखि 500 जना त्यहीँ पुग्छ कि 500-600 पुग्यो होइन। अब यिनीहरूलाई त्यो दलको सदस्य भनेर काउन्ट गर्ने त्यो अझ 100-200 जना मान्छे बजारमा कस्ता छन् भने कोही काठमाडौँ बसेर जागिर खोज्दै गरेका, कोही विदेश जानलाई तयार गर्दै गरेका, कोही यतैतिर घरमा बस्या तर काम नभएका, होइन, काम त वातावरण छैन त्यसमा, काम गरेको छैन मान्छेले, हल्का केही काम गरे पछाडि फुर्सदिलो भएर बसेको छ होइन।
हजुर।
अनि कतिपय दलाली गर्ने अथवा सेयर बजारतिर काम गर्ने अथवा बिहान बेलुका अनलाइनमा काम गर्ने यस्तो खाले मान्छेहरू छ तपाईँको बजारमा। परिवारको सदस्यले काम गरेको छ, एउटा परिवार अर्को परिवारको सदस्य खाली छ, त्यो उसैले एउटा होइन बाबुआमाको कमाइ त्यहीँबाट लिएर आउँछ, छोरो फुक्लिया ठेडी छ, किनभने रोजगारी मिलिसकेका छैन, काम भेटेको छैन, गएको छैन, ऊ भारी बोक्नै जान सक्दैन, त्यो खाले मान्छे बाहिर छ। यिनीहरू मान्छे जसलाई म चञ्चले समूह भन्छु, जसको कार्यक्रम भए पनि त्यहाँ देखिन्छन् यिनीहरू काम गर्ने। यस्ता मान्छेहरू तपाईँले देखाएको छ कि छैन? जोसुकै कार्यक्रम जहाँसुकै होस् तिनीहरूको उपस्थिति त्यहाँ देखिन्छ। चाहे ती राजावादीमा नि भेटिन्छन्, त्यहाँ तपाईँको फुटबल केमा नि भेटिन्छन्, त्यहाँ क्रिकेटमा नि भेटिन्छन्, त्यहाँ अर्को कार्यक्रममा नि भेटिन्छन्, जताततै भेटिने खाले मान्छेहरू छ। त्यो मान्छेको पनि केही न केही उपस्थिति त्यहाँ हुन्छ जहिले पनि। अनि जसले आयोजना गरो, आयोजक त आफू हुनै पर्यो, आइहाल्छ। अनि मान्छे यदि कम भयो, कुर्सीमा बस्ने मान्छे भएन भने लाज हुन्छ भने पछाडि आजभोलि दल खोल्ने अलिकता पुराना पुराना प्रशासकहरू, कर्मचारीहरू, तलब खाएर आएका मान्छेहरूको र कहीँ कतैबाट परिचालित व्यक्तिहरूको कार्यक्रम राख्दाखेरि तपाईँको भाडा तिर्ने घरमा राख्छ। जसले भाडा तिर्ने घरमा कार्यक्रम राख्छ त्यसले 2-5 लाख रुपियाँ खर्च गरेर हाम्रा सुकुम्बासी बस्तीबाट मान्छे उठाएर ल्याउँदैन भने ठेदालाई पठाइदिए पछाडि लिएर आएन। अनि यी जम्मैको समन्वयबाट अनि तपाईँको क्यामेराले कैद गर्न भ्याएन भन्ने बित्तिकै आयो आयो गर के को आउँछ त्यो त भोट दिन गन्दा दिन पल्टाउँदाखेरि के आउँछ?
त्यसो कुलमान घिसिङको पार्टीमा मान्छे छैनन् त बोधराजी?
अनि
अझै कुलमान घिसिङको पार्टीले मत पाउँदैन त, जनताको विश्वास पाउँदैन।
यस्तो हुन्छ। सुन्नुहोस् न, अहिले जतिसुकै जेसुकै भने पनि 15 देखि 20 लाख जनताले ज्यान गए पनि नयाँ ठाउँ खोजेर भोट हाल्ने हो। हेर्नुहोस्, 20 लाख मान्छेले। अब यद्यपि एमालेमा ओलीको नेतृत्व, काङ्ग्रेसमा शेरबहादुरको हाबी र माओवादीमा त आइहाल्यो सिपिएन होइन, क्यान्टोनमेन्ट, पतञ्जलि र नागराज, यिनीहरूकै समूह गइदियो भने त्यो 20 लाख बढेर 25 देखि 30 लाख भोट, 30-35 लाख भोट एभरेज समग्रमा दलहरूले हिजोको दिन जितेका भोटहरू छन्। एउटा दलले बहुमत ल्याउने बराबरको मत, एउटा दलले बहुमत ल्याउने बराबरको मत बाहिर चाहिँ जान्छ, पुरानाका दलबाट बाहिर निस्किसक्यो अहिले। किनभने हामी किर्तिपुर हेरौँ, 5100 भोट स्वतन्त्रहरूले लिएर आएको छ र 5300 भोट लिएर आएर जम्मा 5300 भोटमा नेपाली काङ्ग्रेसले त्यहाँ निर्वाचन जितेको छ किर्तिपुरमा भने त्यस पछाडि एमालेहरू यिनीहरू 4000बाट तलतिर झरेका छन्। स्वतन्त्र भोका 3जना 4जना स्वतन्त्र मत जोड्दाखेरि 5100 भोट पुगेको छ। जनता दलबाट बाहिर छ भन्ने कुराको त प्रश्न देखिहाल्यो। त्यो 5100लाई 5400 हुने बित्तिकै त्यो त्यतिखेरै त्यो 5100 एकै ठाउँमा मत खस्ने ठाउँ थियो भने 5100 होइन 6400 मत पाउँथ्यो र निर्वाचित हुन्थ्यो किर्तिपुरमा। ती छरिएका हुनाले काङ्ग्रेसले भोट अलिकति जित्नलाई हाले, बुझ्नुभयो होइन? कन्फर्म जित्छ त्यो भन्ने थियो भने एमालेलाई छोडेर लुकेर भने पनि एमाले भोट हालिदिन्थ्यो, ऊ 4000बाट नि घट्थ्यो। यसरी घटेर 6400 भोट आउँथ्यो, एकैजना पात्र थियो भने होइन। एकैजना पात्र भनेदेखि बहुमत पनि छ हामीसँग, दलहरूको भर्सेस न्यू भनेर गयो भने। तर नयाँमा विभाजित भयो भनेदेखि किर्तिपुर काण्ड, एउटालाई 1600, अर्कोलाई 1400, अर्कोलाई 1100, अर्कोलाई 700, अर्कोलाई 900, अर्कोलाई 300, अर्कोलाई 200, 5100 भोट कसमा? स्वतन्त्रमा होइन। जित्यो कसले? काङ्ग्रेसले। कतिले? 5300ले। यो मेरिट हुने प्रविधि परम्परा जुन छ, यहाँ धनुषातिर कतातिरको एउटा पहिला एकचोटिको निर्वाचनको घटना छ, ठ्याक्कै एक्चुअल भएन मलाई। 32 जना उम्मेदवार थिए, चुनाव भयो, 10% मत नल्याउनेको जमानत जफत हुन्छ। 10% मत लिएर आए पछाडि मात्रै धरौटी फिर्ता हुने हो होइन। 8% मत लिएर आएको मान्छे चुनाव निर्वाचित भयो, समय के कानुन त उसको जमानत जफत भयो। पहिलो उनीले गर्दाखेरि 8% भोट ल्याउँदाखेरि उसको 3 भोटले कि 4 भोटले ऊ चुनाव जित्यो गयो, तर उसको जमानतै जफत भयो। जमानत जफतले पनि चुनाव जित्छ भने पछाडि चुनाव चाहिँ एउटाले जित्ने नै हो आयो। यो अवस्थामा बहुमत आउँदैन, हामीले त्यो गफ दिएर ठुलो गरेर यताउति गरेर हुँदैन। तर अब नयाँ पिँढी भएको हुनाले चाहिँ आम जनताको पर्सनल्ली प्रगतिका कुराहरू र पर्सनल्ली सहजताका कुराहरू चित्त बुझ्ने गरी एजेन्डा कसैले बोकेर गयो भने यतिखेर नयाँलाई भोट आउँछ। मैले कुलमानले अस्तिको सिद्धान्त बोकेका देख्दाखेरि होइन, ती सिद्धान्तहरूलाई सम्भवतः मलाई लाग्छ हामीले धेरै आवाज उठाइराखेका शब्दहरू छन् त्यहाँ। जम्मै हामीले अब पहिल्यैदेखि हामी 10 वर्षदेखि नै सरकारको विरोध गर्न थाल्दाखेरि हामीले उठाइसकेका थिए ती सवालहरू। यद्यपि उनीहरूकहाँ पनि अहिले पुगेर लेखिया छन्, त्यो लेखिया कुराहरू उनीहरूलाई चाहिँ कसरी यो कार्यान्वयन गर्ने भन्ने कुरो थाहा छैन क्या, सिद्धान्त चाहिँ लेखिदिएको छ। अनि कुलमानको पार्टीले कसरी बहुमत ल्याउँछ? त्यो पार्टीलाई आफैलाई थाहा छैन त्यो कुरा। म तपाईँलाई अर्को उदाहरण दिइदिन्छु। राइट टु रिकल र राइट टु रिजेक्टको बारेमा कुराकानी भयो। 63 सालदेखि के 65-66 सालदेखि नै राइट टु रिजेक्टको लागि र नो भोटको लागि भनेर अदालतमै मुद्दा हालियो, छलफल भयो। कस्तो कुराहरू गर्दै थियो भन्थे मान्छेले, गुन्डा फट्टा बलात्कारी आयो भनेदेखि बहिष्कार गर्न पाउन पर्छ है भन्ने थियो। त्यस पछाडि हामी सँगै बस्यौँ, हामीले के भनेदेखि काममा गएको मान्छेले जस्तो हामीलाई त्यतिखेर मलाई परेको चाहिँ हाम्रो गोकुल बास्कोटाकै केस हो, हेब्नी बास्कोटाको 70 करोड काण्डमा थियो। हाम्रो प्रतिनिधि त 70 करोड त जहिले पनि भयो त चुनाव नसकिन्जेलसम्म, मन्त्रीबाट राजीनामा दिइदियो, सदन त गइदियो। त्यसपछि हामीले के भन्यौँ भनेदेखि राइट टु रिकल, फटा हो भने किन राख्ने, फटा प्रतिनिधि फुल कार्यकालको लागि किन राख्ने भने नि कर्मचारी हामी होइन, कम्ती एक वर्ष ट्रायल पिरियड भन्ने, ट्रायल पिरियडमा गल्ती गऱ्यो भने त्यसलाई त्यसको लाइसेन्स खारेज गरिदिने। अनि नेतालाई चाहिँ 5 वर्ष होइन 57 महिना किन कुरेर बस्ने, किन कुर्ने त्यसलाई चाहिँ?
58 59 महिनासम्म भने त्यो फिर्ता लिनुपर्छ भनियो। त्यो फिर्ता लिने अधिकारलाई के गर्नुपर्छ भन्दाखेरि त भोट जसले दिया हो त्यसले पो फिर्ता लिने हो त, त्यो सब मतलब छैन। Right to reject, right to recall भने रिकल गर्ने फेसिलिटी चाहिन्छ, जनताले फिर्ता बोलाउन पाउनुपर्छ भन्यो। फिर्ता बोलाउने, फिर्ता लिने कसले? जसले भोट दिया त्यसले पो, जसले पठाएको त्यसले पो फिर्ता लिने त। अर्कालाई त अलरेडी फिर्ता हो त, उसलाई मन नपर्या त। तर व्याख्या के गर्यो भने जनतालाई फिर्ता लिन पाउँछ भने भोट नहाले मान्छेले फिर्ताले त भनिहाल्छ नि, दिया होइन फिर्ताले भन्न पाइन्छ? यसलाई व्याख्या गर्न पनि सकेनन्। यो भने मैले रासोपालाई भन्दैछु कि रासोपाले निर्वाचित भएको मितिको भोलिपल्टदेखि कुनै पनि दिन काहीँ पनि कुनै पनि सभामा कुनै पनि सभासदले एउटाले पनि राइट टु रिकल र राइट टु रिजेक्टको बारेमा कहिल्यै बोलेको सुन्या भए मारिदिनु।
हजुर।
36 महिना 37 महिना भयो, आज 36-37 महिना भयो, त्यसले त्यो बोली बक्के बसे गरेर बसेको अहिलेसम्म बोल्न सकेको छैन। राइट टु रिकल चाहिन्छ भनेर भन्नलाई सदनमा लिएर गएर दर्ता गर्ला होइन के, नो not eigen भनिदियो, let's go one सेकेन्डमा अगाडि बढिदियो। हो, यस्ता कुराहरू भएको हुनाले यी दलहरूबाट बहुमत आउनेवाला छैन, जनताले पूर्ण रूपले पत्याउनेवाला छैन, हाम्रो उद्देश्य यो भनेर जाँदाखेरि गर्नेवाला छैन। अब आदर्श, विचार, सिद्धान्त यस्ता शब्दहरू प्रयोग गरेर जनताले यस्ता कति सुने सुने यस्ता पटमुर्खाइ गफ, कुन चाहिँले घोषणापत्र गलत नराम्रो लेखो, कहाँ चाहिँ संविधानमा गल्ती छ जनतालाई दुःख पाउने कुरो, कुन चाहिँको सिद्धान्तले लोक कल्याण अपनाएको छैन, जम्मैको ठिक छ, तर कसले गर्यो
अब हर्क साम्पाङको पार्टीको चाहिँ के छ त? हर्क साम्पाङको पार्टीलाई अब कुलमानसँग हर्क साम्पाङले आक्रोशित भएको अवस्था छ, श्रम संस्कृति पार्टीलाई अवरोध गरेको कुलमानको आरोप छ, त्यो हर्क साम्पाङको आरोप छ।
केही मत आउँछ।
पार्टीको कार्यक्रम लिएर आफू जहाँ गयो त्यहीँको विद्युत आपूर्ति काटिदिएको हर्क साम्पाङले कुलमान घिसिङलाई आरोप लगाउँदै त्यो दाबी गरिराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
यो भयो यिनीहरू बरु शेरचन्द ओली राति भए पनि रामेश्वर थापा गएर भने पनि सरकारै परिवर्तन गरेर मिलेर बस्न सक्छन्। यी कुलमान हर्कहरू, रविहरू, बालेन जस्ता मान्छे यिनीहरू मिल्न सक्दैनन्। यिनले अरूलाई दुश्मन देख्दैनन्।
त्यो त कुलमानसँग हर्क साम्पाङ आक्रोशित भए।
अस्ति सुन्नु न, 24 गतेको दिन व्यथिति र सञ्चार बन्द गरे कसले? जिब्रो थुत्नुले होइन, जिब्रो थुत्नु पर्नेले सञ्चार बन्द गरेको। के कारण? हामीहरू जस्ताले जथाभावी खड्गगिरीलाई गाली गरेका कारण। त्यहाँ जनताले काम गरे यताउतिको त्यसलाई हिसाबै छैन। सामाजिक सञ्जालमा मलाई गाली गरे, त्यो गाली गर्नेको मुख किन खोल्न दिने? प्रचार प्रसार तिनीहरूले गरे होइन, यसलाई नियन्त्रण गरिदिए पछाडि त बोधराजको मुखा टेप लगाइदिएपछि त त्यसले मुख चढ्दैन, त्यसले मुख नचढे पछाडि तपाईँले त्यो प्रचार गर्नु पाउनु भएन, प्रचार गर्नु नपाए पछाडि अनि गाउँले सुन्दैन। त्यो हिसाब गरेर बन्द गरे होइन। होइन, त्यहाँ कहाँनिर चाहिँ त्यो गाउँपालिकाको मेयरको अथवा वडाध्यक्षको संलग्नता छ भन्नुहोस् त मलाई? छ संलग्नता उसको? ऊ स्वयं फेसबुक बन्द भइदिएर च्यानलहरू उसका त्यो उसले हरेक दिन हेर्ने च्यानलहरू बन्द भइदिए हुनाले सहज रूपमा त्यो पहुँचमा नपुग्दाखेरि एक त नेटवर्क टिप्दैन, दोस्रो टिपिया नेटवर्क आएका बेला त्यो च्यानल हेर्न पाउँदैन उसले। ऊ आफै खुद रिसाइरहेको छ। आन्दोलन भयो 23 गते जेनजीको, बच्चा मरे, 24 गते मान्छे मार्ने बेला गृहमन्त्री र प्रधानमन्त्री जिम्मेवार छ। वडाध्यक्ष घर किन जला, वडाध्यक्ष घर किन जला? किनभने त्यो गाउँको मान्छेले नेता भनेकै त्यही देखो क्या, उसले त्यहाँभन्दा माथिको नेतासँग सम्पर्कै छैन। माथिको नेताले खाओस् कि राखोस् के मतलब, उसले त आफ्नो घर आउने बाटोपट्टिमा आफ्नो बारी रोटा पारिदियो कि धारो घरभन्दा अलिक परतिर सारिदियो, अथवा आफूले भोट नदिए हुनाले सिफारिस दिन लेट गरिदियो। रिस त त्यति त हो नि उसको, उसको नेता त्यही होइन भनेपछि माथिसँग मतलब हुँदैन। अहिले हर्कलाई र कुलमानलाई शेरचन्द ओलीसँग रिस छैन, उनीहरूको छुट्टै पार्टी हो, तिनीहरूसँग लडेर पनि भ्याइँदैन। अब कोसँग किचकिच गर्ने उसँग? अनि अस्ति हर्क साम्पाङका जम्मा हुने मान्छे पनि शेरचन्द ओली विरोधी मान्छेहरू हर्कको कार्यक्रममा गइदिया हुन्। आज कुलमान आउँदाखेरि पनि शेरचन्द ओली विरुद्धका मान्छेहरू ती गइदिया हुन्।
भने पछाडि अस्ति म कहाँ जुलुसमा आएको मान्छे आज कुलमान कहाँ गयो भने पछाडि मेरो भोटै लिएर गयो भने जस्तो उसलाई पऱ्यो, उसले अब उसलाई मुसोडो। कलेज जाँदाखेरिको झगडा पर्थ्यो नि त हामीलाई।
त्यही त कुलमान घिसिङसँग चाहिँ हर्क साम्पाङ आक्रोशित बने क्या, बिजुली जहाँ गयो त्यही लाइन काटिदियो कुलमानले भन्ने कुरा हर्क साम्पाङको।
सुन्नु न सुन्नु, त्यो सिधै छ क्या, सिधै छ क्या, ओइ ओइ यस्तो हुन्छ कि हाम्रो केटाहरू थियो कि पहिला हामीसँग कलेज पढ्ने बेलाको, सँगै गयो कसै न हामी प्रायः साथीभाइहरू सबैको बिहा भएको थिएन, हामीलाई बिस्तारै जवानी पनि चढ्दै थियो होइन। राम्रो देखे पछाडि त्यतापट्टि हेरिहाल्ने हो नि त आँखा त होइन, जान्छ नि त, भैरव बरियालले भनेको थियो नि त होइन। अटोमेटिकल्ली एकजना महिला झ्यालबाट क्रस गर्दै जाँदाखेरि होइन, हाम्रो सर पढाउँदै हुनुहुन्थ्यो, भाइ बहिनीहरू हो तिमीहरूले चाहिँ केटीहरूका होइन कहिल्यै पनि केटी पैसा भनेर पछि लाग्नु हुँदैन, अध्ययन गरेर क्यारियर बनाउने बेलामा पैसा केटी भनेर रमजम भनेर पछाडि लाग्नु हुँदैन, त्यसकारण अहिले छोडिदेऊ, पछाडि तिमीहरूलाई आफ्नो कल्याण हुन्छ भनेर प्रवचन दिँदै गर्दा झ्यालबाट बाहिर केटीहरू हिँड्दाखेरि केटीले त्यो झ्यालबाट पर पुग्दाखेरि छ नि त्यो आफै स्प्रिङ बर्र घुमेपछि गएर मास्टर साहबको चाहिँ टाउको यसरी घुमेर जान्थ्यो अरे क्या हेर्दाखेरि भनेर भैरव बरियालले लेखाएको थियो। अनि हाम्रा केटाहरूको हाम्रो पनि अनुहार त्यही हुन्थ्यो, त्यो नेचुरल कुराहरू उनले लेखेका थिए। अनि केटाहरूले थर्काउँथ्यो के के भन्थ्यो थाहा छ, ओइ त्यो केटीलाई नहेर त, त्यो तेरो दाइले मन पराएको केटी हो त्यो भनेर भन्ने के, मन पराएको रे तेरो दाइले मन पराएको उतापट्टि अलिक कमजोर निम्सर रहेछ भने चुप लाग्थ्यो केटो, ऊ जतिको ऊ पनि नडराउनु खालेछ भने के भन्थ्यो थाहा छ, जब तक केटी कुमारी है तब तक न तुम्हारी है न हमारी है। बुझ्नुभयो नि, जब तक लड़की कुमारी है तब तक न तुम्हारी है न हमारी है भन्थ्यो क्या, उसले जवाफ दिइहाल्थ्यो यो। भनेपछि जब तक जनता कुमार छ नि त, न तुम्हार न हमार। अब यो एक्सेप्ट गर्नै सक्दैन। यो अहिले मैले अहिले भने नि तिनै जिस्क्याउने केटाहरू जस्तो हो क्या हर्क कुलमान भने, किनभने जनजातिको नामबाट कुलमान पनि पुग्ने हो, जनजातिको नामबाटै जाने हर्क साम्पाङ नै हो।
हो।
र नेपालमा एउटा भाष्य एउटा त्यति खराब छ, लिङ्ग र थर के जात नाक यो बारेमा यस्तो खाले मान्छे आयो भने पछाडि त्यसलाई सोझै एक्सेप्ट गर्ने चलन छ। सर्वाधिक घातक ठाउँ हो यो। हामीले नाक जात कहिले पनि हेर्नु हुँदैन, त्यसको क्षमता हेर्नुपर्छ, क्षमता होइन। हामीलाई तपाईँको राज्य चलाउन सक्ने क्षमता भयो भनेदेखि उसको थर परिवारसँग हामीलाई के मतलब, काहीँ कतै केही मतलब छ हामीलाई? चासोको विषय हो। उसको क्षमता त्यो हुनु पर्यो जहाँ ऊ दलित हुँदाखेरि पण्डितदेखि लिएर गएर बाँकी रहेको दलितसम्म र जनजातिसम्मको सबैलाई सहजताको वातावरण बनाइदियो भनेदेखि पण्डितै त्यही हो त होइन। हिजोको छेत्रीको छोरो होइन विश्वामित्र ऋषि, छेत्रीको छोरो राजा, राजाबाट कामधेनु गाई लिन जाँदाखेरि सबैभन्दा तत्त्व तोरेछ भनेर महाऋषि सप्तऋषि मध्येको एउटा ऋषि को बन्यो? ऊ। जन्म नै जायते शूद्रम कर्म न जायते ब्राह्मण। जन्मदाखेरि सबै शूद्र हुन्, कर्मले जम्मै ब्राह्मण बन्छन् है। ब्राह्मण भनेको ब्रह्मज्ञान हो भने पछाडि त्यो परिवार होस् या विश्वकर्मा, राई होस् या लिम्बू, तामाङ होस् या मधेसी, होइन, मगर होस् या जोसुकै होस्। किनभने कुलमान गुरुङलाई, कुलमानलाई हामीले, कुलमान घिसिङलाई हामीले के भन्ने?
कुलमान घिसिङलाई
पढ्दै नपढेको बज्रस्वाट भन्दा कुलमान अहिलेको यत्रो म्यानेजमेन्ट, what is this भन्नुहोस्। कुलमान भन्दा सिनियर हो त हितमान, हितेन्द्रदेव। हितेन्द्र सँगैको साथी होइन नि, एकैचोटि काम गरे होइन नि, इन्जिनियर होइन। तर हामीले कुलमानलाई किन एक्सेप्ट गऱ्यौँ, हितेन्द्रलाई किन गरेनौँ? नेवारै समुदाय भए पनि कुलमानलाई सपोर्ट गर्ने मान्छे छ, हितमानलाई गर्ने मान्छे छैन। किन? हितमान बाउले भने अनुसार चल्यो, आफ्नो क्षमता होइन अर्काको क्षमताको निम्ति काम गरे जस्तो देखियो। उसका पालामा जनताले अनुभूति हुने गरी बत्ती झ्याप झ्याप गएको गए पनि गरौँ। यहाँ त दुईवटा कुरा छ नि त फेरि, बत्ती जानु हितमानको दोष होइन नि, हितमान फेल गराउनलाई कुलमान समूहले पनि त बत्ती घ्याच घ्याच निभाइदिए हुनसक्छ नि त।
जसले दुःख दियो हामीलाई त्यसैलाई राम्रो पनि त भनिराखेका हुन सक्छौँ नि त हामीले हेरेको छ। तर जतिन्जेल हितमान थियो त्यतिखेर भ्याच भ्याच बत्ती गएको त हो नि, जनताले त त्यो देखाएको छ नि त। अस्ति कुलमान निकालेर वैशाखदेखि असारसम्म पनि, असारमा पनि हाम्रो त्यो स्काउट खड्काले बत्ती यताउति हुने पहिला पनि जान्थ्यो बर्खाको हो। मैले भने तिमीहरूले सराप खान्छौ है, जहाँ तिमीहरूले गर्न नगरे नि हुने काम गर्यौ, त्यही भएर भनेको थिएँ नि, हुरी बतासले पोल ढलेर बत्ती गयो भने पनि खड्गेलाई ढुङ्गो कुटेर गाली गर्छन् भनेर भनेको थिएँ मैले। गरे पनि पोल त हुरी बतास त खड्ग प्रसादले ल्याएको होइन नि, तर बत्ती जाने बित्तिकै यसको सालो हालेर बर्बाद पार। फेरि सालो हटे पछाडि तपाईँ हामीले त्यस्तो झड्का अनुभूति गरेका छैनौँ। अस्ति झन्डै हामीले इन्भर्टर किन्न गए होइन, हिती आए पछाडि किने हो कि हामीले? हिती आए पछाडि किने जेनजी नआउन्जेलसम्म हामीलाई झ्यान झ्यान भएको भयो झड्का लागेकै थियो। अहिले जेनजी आए पछाडिको 3 महिना भयो बत्तीमा झड्का त लागेको छैन नि हजुर, लागेको छ हामीलाई हो। यी कुराहरू सबैलाई गर्दाखेरि कुलमान अहिलेलाई मान्छेले एकदम विश्वसनीय पात्रको रूपमा लिएको छ, त्यो हो।
हजुर, अब राष्ट्रिय प्रजातन्त्र
तर बहुमत चाहिँ छैन है, आउँदैन भन्नु मिल्दैन। किन बहुमत छैन भने हितमा कुलमानदेखि बाहेक दोस्रो व्यक्ति चुनावै जित्ने फलाना ठाउँको त्यो क्षेत्रमा को छ भनेर भन्ने, समानुपातिकमा त ल भइहाल्यो, हाम्रा आउँछन् सदना पनि होइन मजाले। दर्शकवृन्द अब हामी प्रस्तुत गर्दैछौँ भन्न सकिहाल्छन्, रिमा विश्वकर्मा छिन् छुटुक्क होइन बोल्छन् नि। अब मैले समानुपातिकमा आउने मान्छे पनि प्रष्ट देखेँ, महिला पनि दलित पनि, ग्यारेन्टी। पहिला उनलाई नियुक्ति नगरी अर्कोलाई हाल्न पाइँदैन होइन। जनजातिमा कुलमान आफै जितिहाल्छन्। अब अर्को चुनावै जित्ने मान्छे चाहिँ को हो ल भन्नुहोस् न। टिम खोइ, टिम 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 110 जना त प्रत्यक्ष जित्ने मान्छे चाहियो क्या, उड्ने छैन,
महावीर पुन जान्छन् कि हर्क साम्पाङको पार्टीमा? अब यता स्वागत गर्दैछन् हाम्रो हर्क साम्पाङले फेरि महावीर पुनलाई।
त्यो जाँदैन। त्यो यस्तो त्यो एउटा कुरो के छ भने महावीर पुन गयो भने नि त्यस पछाडि त्यो चुनाव जित्दा दिन अहिले 2 दिन अगाडि गएर 2 जना पत्रकारले प्रश्न सोध्यो भने नि 17 लाख पुग्या भोटको 8 लाख एकै नभएर 7 लाखमा झर्छ क्या। उनी त कस्तो मान्छे हुनु भने नि शोक न सुर्ता भोग्न भकारी, सुन्नुभयो होइन, शोक न सुर्ता भोग्न भकारी, नो चिन्ता नो फिक्री, कायन बाचा यसै आछा, बिन्दास जीवन। महावीर पुन भने कृष्णप्रसाद भट्टराईको अर्को होइन छाया स्वरूप हुन् क्या ती। कृष्णप्रसाद भट्टराईलाई के चाहिने, काहीँ केही पनि नचाहिने। त निक्ली खुरुक भने पछाडि ल भइहाल्यो नि, निक्ली भने निक्लिदिन्छु म, तँसँग बसिरहनु छ र म भन्ने खाले मान्छे हुन्। ए राजीनामा देऊ भनेर भोलि बिहान भन्नुहोस् त यहाँ सुशीला श्रीमानले, मैले किन दिने भनेर स्पष्टीकरण सोधेर बस्दैनन्। कहाँ सही गर्ने ल्याऊ, म लेख्न चाहिँ आउँदैन भनिदिन्छन् उनी। यो पाराले हुँदैन क्या।
हजुर, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ? आज राष्ट्रिय प्रजातन्त्र पार्टीले 23 गते काठमाडौँमा हुने प्रदर्शनमा सहभागी हुन आग्रह गरेको छ। आज पत्रकार सम्मेलन गरेर आन्दोलनका कमान्डर ज्ञानेन्द्र शाहीले पार्टीभन्दा माथि उठेर देश जोगाउने आन्दोलनमा सहभागी हुन आग्रह गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ बोधराजजी?
काहीँ के राजेन्द्र लिङ्गदेनको होइन त्यो धोती फुस्किया भनेर भनिन्छ यसलाई, राजेन्द्र लिङ्गदेनको धोती फुस्किया भनेर भन्नुपर्छ यसलाई।
यो त राष्ट्रिय,
किनभने अब ज्ञानेन्द्र शाहीलाई कमान्डर बनाएर हिजोको युट्युबबाट त्यो अनुसारका मान्छेहरू उसले मुख छाड्छन् रे भनेर त्यो मुख छाडेको ठाउँमा मान्छे आउँछन् रे भनेर यो राज्य बचाउने कामको जिम्मेवारी कसलाई? युट्युबले उचाल्दै एउटा पात्रलाई।
तर उनले त जेनजीहरूले सडकमा युद्ध जिते पनि सम्झौतामा हारे, अब झन्डासहित सडकमा निस्किन उनले आग्रह गरेका छन् 23 गते राप्रपाका कमान्डर, आन्दोलनका कमान्डर ज्ञानेन्द्र शाहीले।
ए लज्जास्पद कुरो हो त्यो, यसको बारेमा लेख्नु कुन त्यस्तो होइन भन्छन् र मान्छे पनि आउँछन्, तर यो निचोड होइन, यो राप्रपाको रिचार्ज हो, निचोड होइन यो, उपलब्धि पनि आउँदैन। यो केवल एउटै काम हो, ज्ञानेन्द्र शाहीको नेतृत्वमा राप्रपाको रिचार्ज, कार्यकर्ता रिचार्ज कार्यक्रम हो। किनभने एमाले रिचार्ज भइसक्यो, काङ्ग्रेसका घरमा बत्ती आएको छैन अहिलेसम्म रिचार्ज गर्नलाई। काङ्ग्रेस गएर अधिवेशन भए पछाडि त्यही बेला रिचार्ज हुन्छ काङ्ग्रेस होइन। एमाले लगभग लगभग होइन 60% चार्ज भइसक्यो।
अब केही परिहाल्यो भनेदेखि अपरझट समस्या परेमा मोबाइल बोकेर हिँड्न मिल्ने भइसक्यो उसको पनि। गाडी चलाएर 150 200 किलोमिटर दिने गाडीलाई 100 किलोमिटरको यात्रा गर्नलाई पुग्ने ब्याट्री चार्ज भइसक्यो। अब अहिले 23 गते राप्रपा रिचार्ज चार्ज हुन्छ, रिचार्ज हाल्ने हो, त्यही रिचार्ज मात्रै हाल्ने हो, अरू काहीँ कतै केही पनि होइन। यसलाई हामीले ठुलो भद्दा भनेर भन्नु जरुरतै छैन। एउटा कुरो के भन्न सकिन्छ भनेदेखि आजको दिनमा राप्रपाले ज्ञानेन्द्र शाहीलाई उनी आएको बाटो कुन भन्ने कुरो थाहा छैन, उनलाई कमान्डर नबनाउँदा आफ्नो हैसियत बाँकी रहेन भने पछाडि कुरो सिद्धियो।
त्यही त अब उनले देश जोगाउने पार्टीभन्दा माथि उठेर देश जोगाउने आन्दोलनमा सहभागी हुन आग्रह गरिराखेका छन् 23 गते।
देश केही पनि बिग्रिएको छैन, कसैले काहीँ केही भन्नु नि पर्दैन। बिग्रिया पात्रहरू हुन्, पात्र सुधार्दाखेरि देशलाई राम्रो हुन्छ। एउटै काम के हो भनेदेखि नेपालको राजनीतिमा चीन विरोध गरेर चीनलाई विरोध गर्ने र भारतलाई विरोध गर्ने, हामीसँग दुईटा विशाल राष्ट्र छिमेकमा, दुईटै विशाल राष्ट्रको राजनैतिक के शासकीय स्वरूप फरक, अनि दुवै राष्ट्रमा एकतिर कम्युनिस्ट अर्कोतिर डेमोक्रेट, र राज्यमा जनता विभाजित भएको डेमोक्रेट र कम्युनिस्ट भएर, अनि जतिसको भारतलाई गाली गर्दा भारतसँग बढी सम्पर्क भएको हुनाले र बुझिने भाषा भएको हुनाले यहाँ भारत विरोधी खेमाको हाबी हुन्छ। जतिसको यो कम्युनिस्ट व्यवस्था आउँछ भनेर कम्युनिस्ट विरोधी भए पछाडि त्यो डेमोक्रेट हुन्छ। चिनलाई गाली गर्दा डेमोक्रेट हुने, भारतलाई गाली गर्दाखेरि कम्युनिस्ट हुने भन्ने भाष्य यहाँ भएको हुनाले देशपछि पर्या हो। हामीले आजको डेटमा, आजकै डेटमा भारत र चीनसँगको समधुरी दृष्टिकोणसहितको मित्रवत व्यवहार राखेर द्विपक्षीय हितका निम्ति अन्य कुरालाई हामीले खेल्न नदिने गरी दुईटा समन्वयकारी भूमिकामा हामी जाने हो भने विश्व परिवेशमा नेपालको उत्कृष्टता र डेभलपमेन्ट यति फास्ट उमो लाग्छ नि, त्यो तपाईँले हामीले नसोचेको आउँछ। अहिले त हाम्रो के छ, भारतले केही गर्न लाग्यो भने पेल्ने, छिमेकी त्यही हो, चाइनाले पेल्न लाग्यो भने पेल्ने, छिमेकी त्यही हो। अब अमेरिका र बार बार यिनीहरू अब आउन थालिसके पछाडि युए आएर यहाँ रङ्गमञ्च भए पछाडि चारतिरको खेल मैदान बनाए पछाडि त्यसले ढुक्कले आनन्दले सुत्न पाउँछ? यहाँ पाउँदैन नि। भने विदेशी चलखेल बढी हुनुको कारण आजको डेटमा तपाईँको हामीसँग 29 अरब रुपियाँ पैसा, खरब रुपियाँ पैसा छ। हाम्रो वैदेशिक ऋण जम्मा जम्मै मोटामोटी गऱ्यो भनेदेखि कति 10-12 खरब होला भने 17-18 खरब होला विदेशी ऋण, अरू त आन्तरिक हो हाम्रो 12-15 खरब रुपियाँ पैसा। त्यो आजको आजै तिर्दाखेरि पनि हाम्रो वैदेशिक सञ्चितले हामीलाई समस्या पर्नेवाला छैन। हामी 12-14 खरबको सञ्चित बोकेर त्यति बेलालाई हाम्रो 6 महिनाको लागि आयातलाई धान्ने छ भने पछाडि ढुक्कले बसिया मान्छे एक। दोस्रो, हामीसँग अहिले आउने भने रेमिटेन्स हो। हरेक महिनाको हाम्रो वैदेशिक आयातलाई होइन, हाम्रो अन्तर्राष्ट्रिय आयात किन्नको लागि विदेशी सञ्चित चाहिनेको लागि हामीलाई हरेक यो 14को 14 बसेर हरेक महिनाको आयात धान्ने त हाम्रो पैसा विदेशी रेमिटेन्स नै आउँछ हामीसँग। हामी अहिले वैदेशिक ऋण मुक्त भएर बस्न र अर्काको दबाबमा नबस्न सक्थ्यौँ, तर हामीलाई भोलि बिहान विश्व परिवेशबाट होइन आइएमएफमा होइन, त्यस पछाडि गएर वर्ल्ड ब्याङ्क अथवा एसियन डेभलपमेन्ट ब्याङ्कमा यिनीहरूमा हामीलाई प्रब्लम अर्काले खिचिदियो भने होइन, अमेरिकाबाट उसबाट गरिदियो भनेदेखि हामी चिन र भारतलाई गाली गर्ने, अनि उसले खिचिदिया दिन त अनिखेर भोको मर्ने दिन आउँछ। हेर्नुहोस्, औषधि पनि पाउँदैन हामीले, हामीसँग त केही छैन। भएको भने धान मकै मात्रै हो, सिटामोल बनाउनलाई सिटामोल बनाउने जडीबुटीको मिसिन केटाहरूले जलाइहाले, त्यही मिसिन जलायो भनेदेखि त्यही मिसिनको पाटपूर्जा पनि हामीसँग छैन बनाउनलाई। औषधि यहीँ बनाउँछु भने पनि छैन नि, हाम्रो नेपालमै छन् औषधिका फ्याक्ट्रीहरू, तर फ्याक्ट्रीकालाई चाहिने केमिकल्स प्लस प्रडक्ट गर्ने मिसिन दुइटै हामीसँग छैन। उसले दिएन भनेदेखि बिग्रिने बित्तिकै चल्दैन हो। यतिखेर हामीसँग दुईवटा देशसँग समन्वय थियो भने अहिलेको विश्वका चर्चित यिनी दुइटै राष्ट्रबाट हामीलाई विश्वले रोकिदिए पनि हामी यी राष्ट्र थ्रुबाट त काम गर्न सक्थ्यौँ। जस्तो अहिले पनि त कोरियालाई, उत्तर कोरियालाई नाकाबन्दी लगायो विश्वले, चाइना थ्रु विश्वभरि छ त ऊ छैन भने हामी कहाँ त्यो भाष्य गलत भयो।
त्यसलाई सुधारेर हामीले अन्तर्राष्ट्रिय रूपमा यी दुईटा देशलाई बनाएर लिएर जाने भनेदेखि हामी आजै ऋण तिरेर मुक्त भएर नि बन्न सक्छौँ। र यी दुईवटा देशमा अरू केही चाहिँदैन भने चीनमा तोपो र मासु 3 करोड नेपाली छ। 3 करोड नेपालीले हामीले चीनको एउटा मान्छेलाई खाँदाखेरिको हामीले 6 करोड चाइनिजहरूलाई मात्रै हाम्रो प्रडक्ट पठाउने हो भने यहाँबाट 2-4 हजार नाफा पुग्ने गरेर पठाइदियो भने हामीलाई विदेशी व्यापार सर्लक्कै घाटासम्मै सिद्धिन्छ। भारतमा हालत त्यही छ, 140 करोडको छ। हामीले 5-7 करोड मान्छेको लागि माने भारतलाई हाम्रो प्रडक्ट खपत गराउन सक्यौँ भने ल हेर्नुहोस्, हामीले पहाडी क्षेत्रमा भटमास मात्र रोपेर भटमासको तोपो मात्र बनाएर कन्टेनरका कन्टेनर चिनमा पठाउने हो भने हाम्रो तोपो हामीले दिएर होइन उत्पादन गरेर दिनै भ्याउँदैन हामीले। हरेक गाडी यहाँबाट तोपो पठाउँथ्यो, तोपो बेच्या पैसाले सिरक डहना भयो, कम्बल ओढ्नी ओछ्याउने जुत्ता चप्पल भयो जम्मै कच्चा पदार्थदेखि लिएर गएर उच्च पदार्थसम्म त्यही कन्टेनरमा हालेर लिएर गएको पैसा त्यसैले पुग्छ, त्यसैले पुग्छ। किनभने उनीहरूको मार्केट भने 150 गुणा 30 गुणाले त हाम्रोभन्दा बढी हो। तोपो नभए भात खाँदैन चिनमा। खान्कीमा तपाईँ हाम्रो चिनको खान्की के छ, जाडा ठाउँको खान्की, तपाईँ यसो टिकटक हेर्नु न, खाना पस्केर ल्याउँदा अन्नै मात्र पनि 17वटा हाले हुन्छ हो एउटैमा चिम्टाले खाएको बेला। त्यो खाइकन सपेटो पनि हाले हुन्छ उता कुखुराको चिकनको, यतापट्टि गएर तपाईँको चाउमिन पनि राखिरहेको हुन्छ, त्यो जम्मै खुरखुर खाएको देखिन्छ नि। त्यसरी खाइदिने मान्छेलाई बेच्दाखेरि कसरी खुवाउनु सक्छ? ल तपाईँको मेरो भटानले भ्याउँछ? भ्याउँछ। जति ट्रक भटास जान्छ त्यति ट्रक लुगाफाटो आउँछ, न जाडा बस्नुपर्छ न केही गर्नुपर्छ। विदेशी सञ्चितले हामीलाई यो कपडाको त उद्योग खोल्नै पर्दैन भने यहाँ खोल्नुभन्दा सस्तोमा हुन्छ।
त देशमा त अब आन्दोलनका कुरा मात्रै छैन, यहाँ त आन्दोलन गर्ने कुरा तपाईँले एउटा भिजन दिनुहुन्छ बोधराजजी। राप्रपा सडकमा आउने, अब राष्ट्रिय झन्डा लिएर आउनुहोस्, सबैजना एकजुट भएर आन्दोलनमा जाउँ, जेनजीहरूले सडकमा युद्ध जिते पनि सम्झौतामा हारे भनेर राप्रपा सडकमा आउन खोजिराखेका छ। संविधान संशोधनको माग गर्दै प्रदेश खारेजी, हिन्दू राज्य, संवैधानिक राजा, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गर्दलीय, भट्टराईलाई आजीवन कारावास र जेनजी आन्दोलनको हत्यारालाई कारबाहीको माग राखिराखेका छ। केही गर्छ राप्रपाको आन्दोलन?
कसैले मेरो भिडियो सुन्छौ भनेदेखि नजाँदा राम्रो, नजाँदा राम्रो। यो एउटा अहिलेका आन्दोलनका आह्वानहरू भनेको सबै अराजकता फैलाउनका निम्ति, राष्ट्रलाई होइन यथास्थितिमा राख्नका निम्ति दिएका ठुला गफ मात्रै हुन्। यो जम्मै एजेन्डा सरलगै छोडिदियोस्, अटोमेटिकल्ली आउँछ हो सर, अटोमेटिकल्ली। पहिला व्यक्तिगत रूपमा मान्छेलाई आय आर्जन गर्न सक्ने ठाउँ निकाल्नुहोस्, तपाईँले राख्नु पर्दैन, सुविधा मात्रै दिनुहोस् राज्यबाट। राज्यबाट ल यहाँ सुन्नुहोस् है, भोलि एउटा घोषणा गरौँ, म तपाईँलाई एक दुईवटा फेरि कुराहरू गर्छु, म त्यो आन्दोलन नआऊ भन्नका निम्ति। आज हामीसँग 15 देखि 20 लाख परिवार तत्काल रेस्क्यु गर्नुपर्ने अवस्थामा छ। रेस्क्यु है फेरि यो शब्दै यही राख्नुहोस्। अब 10-12 दिन पछाडि तराईमा के हुँदैछ? शीतलहर, मर्नीको झुपडपट्टि हो। झुपडपट्टिमा अहिले कतिको आबादी छ? झुपडपट्टिको आबादी कति छ गरिबीको रेखामुनिको तराईको? तपाईँलाई मलाई थाहा छ, अनुमान लाउन सक्नुहुन्छ तपाईँलाई मैले। त्यो व्यक्तिहरू झुपडपट्टिमा छ। अब फागुन चैत लाग्ने बित्तिकै आगोले कति समस्या पार्छ हामीलाई, त्यो तपाईँले हामीले जम्मै देखेका छौँ, दैविक प्रकोपमा राखेका छौँ। बर्खा लाग्दाखेरि डुबान र पहिरोमा हाम्रो कति भएको छ देख्नु भएको छ। अनि सम्भावित भूकम्पको त्यो त एनी टाइम हो, एक मिनटको लागि कुनै पनि समय हामीले गफ गर्दा गर्दै हल्लिन सक्छ त्यो, होइन? त्यो हुँदाखेरि हामीले तत्काल मान्छेलाई सुरक्षित ठाउँमा लिएर जाने आधार के? त्यसको पूर्वाधारका लागि हामीलाई अहिले सुरक्षित आवासहरू 15 लाख जति हामीलाई जरुरत छ। सुविधा सम्पन्न सुरक्षित आवास, हेर्नुहोस् है शब्द यो हो नि, फेरि सुरक्षित आवास भनेर यी टोयलेट सोयलेट, यी जनता आवास कार्यक्रम यताउति धुर्मुसिया घर होइन, यी वाहियात यी बौला पाराका यी छ नि, हौनी टोयलेट बनाएको कामै होइन त्यो। हौनी टोयलेट हुनु के ती?
म तिनीहरूलाई घर भन्दिनँ, ती अग्नि टोयलेट हुन् ती। त्यस्ता बनाएका त्यसलाई के के न भनेर पूजा गर्ने मान्छे तिमीहरू परे जाऊ। सुविधा सम्पन्न सुरक्षित आवास। सुरक्षित भनेको भूकम्पबाट लड्नु भएन, सुविधा सम्पन्न भने पछाडि गेस्ट रुम होस्, बेडरुम होस्, स्टोर रुम होस्, किचन होस्, हो, त्यस पछाडि गएर हल होस्, बैठक कोठा होस् र बच्चाहरूलाई स्टडी रुम होस्, is necessary. यति सबै भएका घरहरू जरुरत छ। यति सुविधा सम्पन्न बाथरुमदेखि बेडरुमसम्मको सबै सुविधा सम्पन्न घरहरू चाहिएको छ। 20देखि 50 लाखमा यी सुरक्षित 100 वर्षको ग्यारेन्टीका साथ घर बनाउन सकिन्छ हालको नेपाली पैसाले 50 लाखले है। हामीले सबै कुराहरू मिसिनमा उत्पादन लिएर गएर घरलाई फिट गर्ने हो भने 100 वर्ष केही नहुने घरहरू 50 लाखमा तयार गर्न सक्छौँ। यो साल हामी 1 लाखवटा घर बनाउने भनेर 1 लाख घरको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय सार्वजनिक ऋण उठाउँ, 2-3% आउँछ र व्यवस्थित बसोबास गरौँ, जहाँ डुबान नपर्ने, पहिरो नलड्ने, बाढीले नखाने, विकास निर्माण लिएर जान सजिलो पर्ने यी सम्भाव्य ठाउँहरू कति छन् हाम्रो देशमा, ती ठाउँहरूमा लिएर आएर बस्तीलाई एकीकृत गर्ने हो भनेदेखि यी सबै मान्छेहरू रोजगारी 1 लाख घर बनाउन थाल्यो भने रोजगारी कति सिर्जना हुन्छ? 1 लाखवटा घर बनाउने हो भने एउटा ठेकेदारले वर्षमा कति 10वटा घर बनाउला? 10वटा घर बनाउने ठेक्का दिए पछाडि त्यसलाई 11 नदिए पनि भयो नि उसको कमाइ पुग्छ होइन? 10वटा दियौँ भनेदेखि हामीलाई 10,000 त ठेकेदार चाहिन्छ। ठेकेदार एउटा ठेकेदारले 10वटा घर बनाउन निम्ति उसलाई कामदार कति चाहिएला भन्नुहोस् मलाई, कति चाहिएला? अब यो यति मात्रै काम गर्ने बित्तिकै हामीलाई 5 वर्षको लागि त जनतालाई सुरक्षित आवासमा ल्याउनलाई हाम्रो लाखौँ लाखको रोजगारी यी छ। प्लस त्यो यो त प्रत्यक्ष रोजगारी भने मैले त्यहाँ कन्स्ट्रक्सन हुन थालिसके पछाडि तिनीहरू होटल, चिया पसल, चिया खाना चल्ने कतिवटा त्यो बन्दै गर्दाखेरि डन्डी, सिमेन्ट, गिटी, बालुवा ओलीका कामदारहरूले, ओलीका कामदार छन् नि त, कमले काम पाए त्यो भ्युटाहरू बनाउँदा कोही ल्याउन लाएको लाइ छन्, कोही ट्याट्रा ओसारे ओसारे छन्, गिटी कुटीले कुट्या कुटै छ, ल्याउन लाउने लाएकै छ, इँटा हाल्नेले इँटा हालेको छ, पोल्या छ, कतिले काम पाए कतिले के गरे भन्थ्यो नि। त्यस्ता कतिले पाउने? 1 लाख घर बनाउँदा कतिले पाउने? त्यो बनाऊ, यो राख, 10-10 हजारका दरले नयाँ सिटीको प्लानिङ गरौँ अथवा भएका सिटीहरूमा नयाँ थप सिटीहरूको सिटीलाई विस्तार गरौँ। विस्तार गर्ने सिटीहरू पनि छन् नि त हाम्रा, यो विस्तार गर्ने यी दुईवटा कामहरू गरेर लिएर जाउँ त। अनि 30 वर्ष भुक्तानी, 2% ब्याज, अप टु 100% लोन भनेर मान्छेलाई दिन थाल्यो भने यो देशमा सुकुम्बासी रहन्छ हजुर। अनि जनतालाई राहत पाउँछै पाउँदैन, राज्यले रेस्क्यु गर्न दौडिनुपर्छ। हाम्रो बाँका पालामा पनि पहिरो जान्थ्यो तर समाचार आउँदैन थियो, किन? पहिला घर परे मात्रै समाचार बन्थ्यो। अब अहिले त जम्मै डाँडा काटेर बाटो लिएर गएको छ, जहाँ पहिरो गयो भने बाटो छेकिन्छ, बाटो छेके पछाडि फेसबुकमा हालिदिन्छ, समाचार आइहाल्छ, देशभरि कति पहिरो गयो गयो। एक बाटो भत्काइदिएको छ, पहिरो जाने बनाइदिएको छ, उता पहिरो उत्पादनै बढी भयो, पहिलाको भन्दा पहिरो नि बढी जाने भयो। अर्को रोटा छेउमा भएको हुनाले पहिरो खस्या जसले पनि देख्ने भयो। अनि समाचार बन्यो, समाचार बने पछाडि तपाईँले मैले सुन्यो बढी भए यति होइन, बढी भए यति होइन भने यी कामहरू यस्ता एजेन्डाहरू बोकेर आउनु बाबा।
अब अन्त्यमा
फटाहरूलाई चाहिएको छ उहाँ आफू सत्ता पुग्न निम्ति पार्टी रिचार्ज गर्नलाई जुलुस, यस्ता जुलुसमा जानु पर्दैन, कहिले पनि कसैले पनि जानु पर्दैन। आओ आऊ हो, जति गरिब हो त्यति नजाऊ।
हजुर, अब हर्क साम्पाङले आज आएर के भन्न लागिरहेका छन् भने मलाई रोक्न विदेशीले कुलमानलाई अघि सारे भन्ने हर्क साम्पाङको अर्को आरोप आज आइरहेको छ।
हर्क साम्पाङको पार्टीले 8-10 सिट जित्छ कि भन्ने कुरो अस्तिसम्म लागेको थियो मलाई, मैले पहिल्यै भनेको छु होइन। हर्क साम्पाङ त्यो पात्र हुन् जसले यो 20 सिट आउने कन्डिसन भयो भने नि नोमिनेसन भएर प्रचार प्रसार 15 दिन अगाडिबाट सुरु हुन्छ। हेर्नुहोस् है, प्रचार प्रसारमा गए पछाडि विपक्षीहरूले हर्क साम्पाङलाई गाली गर्छ, गाली गरे पछाडि दिमागमा त्यो शब्द हर्क साम्पाङले सुन्दै नसुने कान टालेर राख्यो भने त हर्क साम्पाङको पार्टीले 2-4 सिट बढी भोट लिएर आउँछ नै, ल्याउँछ नै। तर हर्क साम्पाङको कान खुल्ला बस्यो भने 4वटा जति गिटारका तार छिन्छन्, भोट एउटा बाँकी रह्यो भने मारिदिनु जम्मै त्यो होइन के अरे त्यो पटका पड्काएर रुखा बस्या ढुकुर उडाए जस्तो जम्मै उठ्छ, जम्मै उठ्छ, जम्मै।
हजुर, अब अन्त्यमा नखु कारागारमा यो रवि लामिछानेलाई भेट्नको लागि अहिले लर्को नै लागिरहेको छ। अगाडिदेखि नै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भेट्न जानुभयो, अमरेश कुमार सिंह भेट्न गए, विभिन्न नेताहरू समाजका प्रमुख व्यक्तिहरू जानुभयो, डा सुरेन्द्र केसी पनि अगाडि जानुभयो। हिजो त रवि लामिछानेलाई भेट्न सुदन गुरुङ, अब कलाकारहरू, पत्रकारहरू, अब राजीव खत्री, प्रकाश सुवेदी, जितु नेपाल लगायतका कलाकार पनि गएका थिए। हिजो त अब रवि लामिछानेलाई छुटाउनुपर्छ भनेर सुदन गुरुङ लगायतका जेनजीहरू पनि रवि लामिछानेलाई भेट्न गएको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ?
गेम रविलाई छुटाउने गरी खेलिँदैछ, खेलिँदैछ। सिधै रवि नझिकेर रविभन्दा मुनि भएका जम्मै त्यो बालुवा कोट्याइदिए पछाडि माथितिरको पहिरो आउँछ नि, थाहा छ नि तपाईँलाई, लेलेमा ढुङ्गा झिके जस्तो, लेलेमा किन्या जग्गाको ढुङ्गा झिकिदिने, माथितिर ढुङ्गाकै पहिरो हुन्छ हेर्नुहोस् होइन। त्यस पछाडिबाट तल मिसिनले हालेर छोडिदिए पछाडि बर्खा पानी परे पछाडि माथितिर डाँडा आज ढुङ्गा किनिराख्नु पर्दैन के, डोजर लाउनु नि पर्दैन, पहिरै लड्छ, पहिरो लडे पछाडि ढुङ्गा बाहिर आइहाल्यो नि, घर बोकेर लिएर आउने चलन छ। अनि यो जम्मै दोहन भयो भनेर तपाईँले देख्नुभयो नि चुरे दोहनका कुराहरू, त्यस्तै रवि लामिछानेलाई बाहिर निकालिँदैछ, यो तयारी छ।
त्यो त अब सुदन गुरुङले मैले बालेनलाई हर्क मिलाएँ, अब रवि लामिछानेलाई पनि बाहिर निकाल्नु पर्यो भन्दैछन्।
पर्छ सुन्नुहोस् है, त्यो होइन सुदनले मात्रै भनेर होइन, यहाँ भएको अहिलेको सरकारले पनि त्यो तयारी गर्दैछ। यसको पहिलो चरणको ट्रायल पिरियड पोखराबाट सुरु भएको छ।
भनेपछि रवि लामिछाने अब बाहिर आउँछन् त पोखरा चाहिँ?
96 करोडको घोटालामा समातिएका व्यक्ति 31 करोडको धरौटीमा बाहिर निस्किएका छन्, 4 महिनाभित्र पैसा तिर्छु भनेर। अब यी अवसर पर्दै जाँदाखेरि होइन यो 8-10 करोड रुपियाँ पैसा रासोपाले आफैले चन्दा सन्दा कहाँबाट कताबाट होइन, सुनिलले छाती पिटिया ठाउँ छ होइन, त्यो जम्मा गरेर भने पनि रवि लामिछानेलाई तिनै केस अन्तर्गत एउटै त हो नि भनेर बाहिर निकाल्नलाई यो एउटा ट्रायल सुरु भएको छ।
भनेपछि रवि लामिछाने बाहिर आउँछन् अब?
बाहिर आउनेलाई बाहिर निकाल्नलाई सुरु भएको छ। बाहिर निस्केपछि रविले बहुमत लिएर आउँछन् भनेर धेरै मान्छेहरू पछि लागेका छन्। तर विधान र पद्धति गरेर गलत बाटोबाट सरकार आउँदैछ। रासोपाले आज एजेन्डा के बोक्नुपर्छ भने नि 5 लाख 10 लाखसम्मको ऋण मिना गर, गरिबको कार किन्नलाई ल्याएको मिना गर भने होइन क्या। मैले काठमाडौँ घर किन्दा घर बनाउँदाखेरि 15 लाख रुपियाँ सहकारीबाट ल्याएर अहिले महिना 30,000 भाडा आउने मान्छेको घर मिना गर्नु पर्दैन नि हजुर। घरको तला थप्नलाई ल्याए मान्छेको त पर्दैन होला नि त। बास नभएर भूकम्पले घर गएर अहिले छाप्रो हाले 2 कोठी घर बनाएको मान्छेको 10 लाख ऋण भएर घरमा चामल किन्न नपाएको त्यसको मिना गर न बाबा, त्यो गर। किन मिना गर भने फेरि त्यसलाई किन मिना दिने भनेर अर्काले प्रश्न गर्ला। ए अरब अरब खानेले नतिरिने उनी जेल पछिनु पर्ने, त्यो 10 लाख खाने मान्छेको चाहिँ जग्गै बेचेर तिर्नुपर्ने, त्यसले चाहिँ सुकुमासी हुनुपर्ने 10 लाखले चाहिँ। अनि श्रीमती र छोराछोरी सहित जम्मै लिएर गएर विदेशमा पैसा लिएर गएको मान्छेले चाहिँ यो देशमा 2 वर्ष जेल बसे पछाडि सुधीर बस्नेतको जस्तो निक्लेर हिँडे हुने, इच्छा राजको जस्तो म तिर्दिनँ भनेर भन्दै हुने, अनि 4 वर्ष पछाडि सहकारीका जम्मै मान्छेको जेल सजाय सिद्धियो, अनि ती सबैको पैसा खाइदिनु हुने, अनि तिनको चाहिँ मिना गर्नु नहुने, यी 10 लाखको चाहिँ के सुकुमासी बनाउनु पर्ने? पहिला 10 लाखलाई मिना गर, 2 अरब 2 खरब 3 खरब सार्वजनिक ऋण उठाऊ, त्यसको पहिला ऋणीको मिना गरिदेऊ। यो ऋण उठाएको पैसाले यिनको मिना गरे बापत बचतकर्ताको पैसा फिर्ता देऊ। बचतकर्ताले आफ्नो पैसा फिर्ता पाए पछाडि अरू जेसुकै गर्छ उसलाई के मतलब? ऋणीले आफू ऋणमुक्त भइसके पछाडि जहाँसुकैबाट आओस् उसलाई के मतलब? चासो रहेन। यो अवस्थामा पुग्यो हुनाले बाँकी रहेको पैसा के गर, अब यी डाकाहरूको श्री सम्पत्तिबाट कति सकिन्छ त्यो लिएर आऊ। वास्तविक ठग खान नपाएर ठगा होइन नि त, मस्ती गर्न ठगा हो नि त, तिनीहरूबाट जति सकिन्छ लिएर आऊ। लसेस राज्यले हाल, राज्यले हाल। त्यो हाल्दाखेरि के हुन्छ भने हाल्नुपर्छ, कहिलेकाहीँ कहिलेकाहीँ हाल्नुपर्छ। त्यो किन हाल्नुपर्छ भने अपलेखन गर्नुपर्छ, नियतले होइन नियतिले। नियतलाई कारबाही गर, नियतिलाई संरक्षण गर। मेरो भनाइ यति, नियतलाई कारबाही गर, जेल हाल, नियतिले डुबिया मान्छेलाई उद्धार गर। प्रश्न भनाइ यही हो। ठग्ने नियतले खाएको मान्छे रहेछ भने सहकारीको पैसा झिक्ने अर्का श्रीमती लिएर पोखरा घुम्न जाने रहेछ भने त्यसलाई किन दिन्छौ मिना?
होइन, त्यसलाई मिलाइदिनु जरुरत छ। सहकारीको ऋण लिने, अर्का श्रीमती लिने, पोखरा घुम्न जाने, त्यो नियतले खाने मान्छेलाई न छोड भन्दिनँ म, बिना गर्नुपर्छ भन्दिनँ। नियतिले फसेको कोभिड, नाकाबन्दी, आर्थिक मन्दी, तपाईँको भूकम्प, यस्ता विभिन्न कारणले गर्दाखेरि ऋणमा लागेर अहिले त्यो डुबेका मान्छेहरू छन्, तिनलाई उद्धार गर, तिनको उद्धार गर। यो उद्धार गरे पछाडि यो गरिबीको रेखामुनि भएको मान्छे पनि एक लेभल माथि आउँछ र यो ट्याक्स पे गर्नलाई करको तिर्न सक्ने क्षमता यसको अभिवृद्धि हुन्छ, अथवा यसले वस्तु उपभोग गर्न सक्छ। उपभोग गरे पछाडि सोझै राज्यलाई कर आइहाल्यो, किन हामी क्रस बोर्डर सामान ल्याउँछौँ भन्सार आइहाल्छ होइन, भ्याट नलाई बिक्री गरेको छैन भ्याट आइहाल्छ, कतिपय चिजमा अन्तशुल्क पनि आउँछ होइन, विभिन्न किसिमका करहरू पनि आउँछन्। अब यो उपभोग गर्ने मान्छे हुन्छ, उपभोक्ता पनि यो माथि उठ्यो। यता बचतकर्ताको पैसा नभएको कारणले उसले खर्च गर्न सकेको छैन र ऊ निराशामा गएर होइन डिप्रेसनमा जाँदैछ, जिन्दगीभरको कमाइ गएर डुबिसक्यो, उसले आफ्नो पैसा पायो। अब उसले पनि पाइसक्यो, डुबिया पैसा बाहिर आउँछ, छिटो खर्च गर्छ त्यसले। जनताले जति छिटो खर्च गर्यो त्यति छिटो राजस्व भरिने हो, राज्यलाई घाटै छैन त हो। त्यसकारण हामीले गर्न पो गाह्रो छ, सहकारीले गर्न गाह्रो छ, बैङ्कले गर्न गाह्रो छ, व्यक्तिगत रूपमा कम्पनीले गर्न गाह्रो छ होइन। अहिले साङ्खतार शाखा छैन, विनोद चौधरीलाई पनि तिर्न गाह्रो छ, सक्दैन उसले त्यति कहाँबाट जोड्ने भने होइन। जाबो 10 रोपनी जग्गा र एउटा जाबो घरमा छाप्रो हालिदिन्छु नि त, कुटी बनाइदिन्छु भन्दाखेरि 21वटा भयो कमाइ गर्ने केन्द्रै जलो मिन गुरुङका, मिनबहादुर गुरुङका जलेनन् भने त्यो व्यक्तिमा नजाऊ। राज्य त सरकार हो नि, त्यो सबैको संरक्षक हो नि त, गरिबको, धनीको, चोरको, डाकाको, फटाको, सेरेको, ओलीको, सुशीला श्रीमानको, दीपक मनाङ्गेको, सबैको राष्ट्राध्यक्ष त रिगल ढकालै हो त। जम्मैले जोगाउनु पर्ने जिम्मा त उसकै हो नि। त्यो गर, त्यो गर्ने यी कुराहरू राख न बाबा, यिनीहरूको एजेन्डा बोक न, अनि रवि निकाल क्या। रवि मात्र निकाल्ने होइन, त्यो दिन इच्छाराज पनि बाहिर जान्छ त्यही दिन, सिबी लामा पनि बाहिर जान्छ त्यही दिन, केदार चौलागाई पनि बाहिर निस्किन्छ उही दिन। अब देशमा केही गर्ने मान्छेहरू, ऋण तिर्नुपर्ने मान्छेलाई जेल हालिदिएर ऋणमुक्त हुन्छ, उसको भएको सम्पत्तिबाट लिएर आऊ, राष्ट्रिय बक्यौता सर बनाऊ, बक्यौता उसलाई तिर्न लगाऊ, समय देऊ 4 वर्ष 5 वर्ष, उसलाई पनि सामाजिकरण हुनलाई टाइम लाग्छ। मैले पैसा तिरेर डुबिया ठाउँको पैसा तिरेँ, म उत्रेँ। गरिबसँग पैसा माग्न जाँदैन, धनीको पैसा उठाएर लिएर आएर तिर्दिन्छ। अब कतिपयका तपाईँको लुकाएको धन होला, लुकाएको धन कोल्याप्स हुन्छ, के मतलब पर्छ हामीलाई होइन? एउटा ठाउँले ठहर लिएर गएको, लुकाएको ठाउँबाट अर्को चोरले लिएर हिँडिदियो। उही माओवादी क्रियाका कार्यकालमा बैङ्क लुट्यो, गाउँले छोराले ऋण खानलाई बैङ्कमा सुन राख्यो, बैङ्कको सुन बोकेर माओवादीले भागेर गयो, माओवादीले लिएर गएर खाल्ला गाडो, खाल्ला गाड्या झिकेर धनी भयो, अनि जसले खाल्ला गाड्या त्यो थाहा पाउने मान्छे गोली लाएर मऱ्यो। अनि अहिले देवेन्द्र पौडेल र साउदी बस्नेतहरू निर्वाचन जितेर काडी चढेर हिँडेका छन्, 19 किलो सुन र 5 किलो सुन कप लगी खाइदिए भनेर प्रकाण्डले भनेको छ। यस्ता समाचार हामीले सुनेकै हो त। अनि लुटिया धुन लिएर आएको हुनाले दावालामा बोलाएर लिएर आएर सुन पगाल्ने मेसिन राखेर अनि नन्दकिशोर 24 क्यारेटले ज्वाइँलाका नाममा, बहिनी ज्वाइँका नाममा सुन प्रशोधन भनेर लाइसेन्स लिएर सुन पगाल्ने मेसिन नेपाल सरकारसँग एउटा, उनीहरूसँग 3टा देखे होइन हामीले, होइन? देखाइयो होइन, भिडियो हेरियो होइन हामीले, ब्रेकसुभित्रको सुन यहाँ नौटङ्की किन गरेर हेरेर बसिराख्ने हामीले?
हस्, समय र संवादलाई धन्यवाद छ प्रधानजी।
हस् त, नमस्कार।